ठिकै छ। डाउनलोड MP4 50 MB को भएछ फेरि यो चाहिँ एकछिनै हुन्छ यो पनि। Okay fine. So यो बनाउन सिकाएको थिएँ हजुरहरूलाई है। अब यसमा नेक्स्ट थिङ भनेको अरू के बनाउनु बाँकी छ, उयो लोगो राखियो, यो राख्नु पर्यो। अब सर यसलाई कति छोड्ने त भन्दाखेरि हामीले फेरि पनि अब यहाँ हेर्नुहोस् है, तपाईँहरूको नि यस्तो छैन होला, यहाँनिर अब रुलरै छैन, गाइडलाइन तान्नलाई कतिदेखि कति भनेर थाहा छैन भनेपछि तपाईँहरूलाई के चाहियो, एउटा गाइडलाइन चाहियो। गाइडलाइन पनि अहिले नबनाउने हो भने यो home, about us, portfolio, services, blog र कन्ट्याक्ट अस लेख्नु पर्यो भनेपछि तपाईँहरूले यो बनाउनु पर्यो भने यहाँनिर लेख्ने। अब मैले चाहिँ सबै नाम याद गरिनँ ल, छिटो छिटो बनाउनुलाई। यहाँनिर यसो गरेर हामीलाई यो यहाँ चाहिएको छ, कहाँनिर चाहिएको छ अहिले मलाई प्लेसमेन्ट पनि थाहा छैन। एक इन्च पनि हामीले एक पिएस पनि यताउति हुन दिनु न, एक पिएक्स पनि। ल जस्तो कि यहाँनिर होम होइन, अनि के छ अरे एबाउट अस, सबै क्यापिटल लेटरमा छ जस्तो लागेको छ फेरि, क्याप्स लक अन होइन, एचएमई होम होइन, अनि त्यसपछि ट्याबमा एबाउट अस, ट्याब भनेको 5वटा स्पेस है, किबोर्डमा ट्याब भन्ने हुन्छ, 5वटा स्पेस दिन्छ। एबाउट अस होइन, सर्भिसेस होइन, ट्याब भने 5वटा स्पेस है, एबाउट अस, सर्भिसेस, अनि अरू के हुन्छ त्यहाँनिर के छ, about us, contact us, portfolio. ल यो भयो। अनि सबै कुरा ब्ल्याकमा छ, यो ब्ल्याकमा छ, ब्ल्याक भने 6वटा जेरो है, 6वटा जेरो ल होइन। त्यो मध्येमा नि होम चाहिँ एउटा अरेन्ज कलरमा छ। अब यो अरेन्ज कलर कस्तो खालको थियो I don't know है, अहिले मलाई याद त छैन, तर पनि तपाईँहरूले त्यहाँबाट कलर पिक गर्न सिकाइसकेको छु मैले। त्यो अरेन्ज कलर मैले यता लिनलाई म यहाँ आएँ, अनि यहाँ अरेन्ज कलर हेर्न आएको। अब मलाई कलरको कम्बिनेसनै थाहा भएन भने यो पिक गरिदिन सक्छु यो भनेर। ल हेर्नुहोस्, अनि यो सबैलाई मोटो छ, मोटो बनाउन मैले बोल्ड भनेर सिकाएको थिएँ, सार्प स्ट्रङ है। यहाँ बोल्डको लागि उयो यसमा क्लिक गरेर हामीले यहीँनिर नि बोल्ड थियो, यहाँ स्ट्रङ भन्ने थियो, अनि यो चाहिएन। अनि यो अलिकति ठुलो भयो, यो टक्क यसलाई टक्क यसरी मिलाउनु पर्ने भयो, यहाँसम्म मात्रै हो यो। अनि यो पनि यहाँसम्म चाहिएन हामीलाई है। अब त्यो अलिकति क्लिक गरेर मिलेन भनेदेखि अलिकति जुम इन गरेर काम गर्नु, अभियसली मिल्छ हजुरहरूको तान्नलाई, अप्ठ्यारो हुन्छ कि टाढाबाट सानोमा यसरी क्लिक गर्न। ल ल ल कति सानो हो यो बक्स मुभ गर्न त कति गाह्रो भएको ल। आमा एउटा एरो आउँछ कि ठ्याक्क थाहा हुन्छ, यसरी डाइरेक्टली बक्स तान्न मिल्दैन हजुरहरूलाई नि, यो अप्ठ्यारो हुनसक्छ है। बल्ल सिम्बोल आयो अनि बल्ल तान्न मिल्छ, सरले किन घुमाइरह्यो होला भनेर सोचिरहनु भएको छ भने त्यहाँनिर सिम्बोल आउँछ कि त्यो सिम्बोल नआइकन तान्न मिल्दैन। ल अब मुभ टुल ल्याएँ। अब यसलाई एरो क्लिक गर्नुभयो भने किबोर्डमा भएको राइट एरो क्लिक गरिरहेको छु मैले, अनि यसरी मुभ हुन्छ है। ल अब यो सानो भयो यताउति भयो होला, तपाईँहरूले यहाँबाट हेरेर गर्न सक्नुहुन्छ है। अनि यो कति स्पेस छोड्ने भनेर तपाईँहरूले यहाँबाट स्पेस कति छोडेको छ, यसले कति स्पेस छोड्यो त, यसलाई नाप्न सक्नुहुन्छ। अब अहिले केमा आइरहेछ यो हाइटहरू भन्दाखेरि इन्चमा आइरहेछ, मलाई इन्चमा चाहियो होइन। फेरि भ्यूमा गयो, सो रुलर, रुलर देखिरहेको छैन पहिला त, रुलर देखाउनु पर्यो पहिला त। भ्यू रुलर, विन्डोजमा रुलर, खै रुलर आर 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 यहाँ छैन, यहाँ रुलर चाहियो। यो इन्चमा देखिरहेको छ खै कसरी सेटिङहरू चेन्ज भएछ। सो यसमा हामीलाई पिक्सलमा चाहिरहेछ, सो पिक्सलमा ताने अनि बल्ल अब नापे 38 हाइट 38, 38 मा जाने। अब हामी 38 जुम इन गर्नु, यहाँबाट 38 छोड्नु पर्ने छ। 38 भने अब अहिले चाहिँ हामीलाई गाइडलाइन नचाहिन पनि सक्छु होइन, तर पनि ल 38 यहाँनिरसम्म रहेछ, 38। ल ठुलो त भयो। ल फेरि यहाँ पनि छैन भ्यू, फेरि के चाहियो हामीलाई यहाँ रुलर चाहियो। रुलरमा नि यो यहाँसम्म भनेर यहाँसम्म चाहिँ राख्ने हो, कन्ट्रोल डिसेलेक्ट। अब यसको लागि चाहिँ कुनै कलर सलर दिनु परेन है। अब यसलाई मुभ डाउन गर्ने, यहाँबाट थियो सुरु भएको। ल ल ल हेर्नुहोस् है, अब सर यो त यतापट्टि त यहाँसम्म आएको थियो, अलि धेरै टेक्स्ट थियो यहाँसम्म आएको थियो, अलि स्पेस बेसी होला त्यो आएको थियो, तपाईँले बनाउनु है। ल सी ए सबै अरेन्जमा रहेछ, एउटा मात्रै ब्ल्याक रहेछ, ठिकै छ, हामी पनि गरिदिइहालौँ न त। त्यो अरेन्ज कलर पिक गर्नु पनि सिकाइसकेको छ है हजुरहरूलाई। सेलेक्ट अल, यो सबै कलर कुन छ अरे यहाँ, ऊ यो कलर छ अरे, ओके, अनि ऊ यहाँ मात्रै ब्ल्याक छ अरे। ल ल हेर्नुहोस्, अब हाम्रो मेन्यु कम्प्लिट भयो। अब सर कस्तो भएर रहेछ हाम्रो मेन्यु हेरौँ न त भन्नुहुन्छ नि। ल हेर्नुहोस् है, अब यो मेन्यु कस्तो हो त, कन्ट्रोल एच गरेँ, ल हेर्नुहोस् है हाम्रो मेन्यु टक्क रेडी भयो। सी अब यो ब्ल्याक कलर यहाँसम्म मात्रै थियो कि पुरा थियो, मैले यहाँसम्म मात्रै बनाएँ है, अलि अड देखिरहेको छ। यो ब्ल्याक कलर यो फुल रहेछ, फुल रहेछ है, यो हामीले मिस्टेक गऱ्यौँ त्यसलाई आधी मात्रै बनाएर उयो यो कुन हो भन्दाखेरि अब हेर्नुहोस् है सर यस्तो आइडिया लगाउन मिल्दैन, हामीले यो यसलाई थिचेपछि यसको लेयरमा डाइरेक्टली जाओस् न, हामीले अब कहाँ यहाँनिर खोजिरहने, यसरी त हजारवटा लेयर बनाएको हुन्छ हामीले बनाएको, यो एकदम भेरी इम्पोर्टेन्ट रुल्स है। यहाँनिर भएको यो लेयरलाई डाइरेक्टली सिलेक्ट गर्नु पऱ्यो नि सर, यो लोगो कहाँ छ यहाँ क्लिक गर्ने बित्तिकै यसरी जाओस् न भन्दाखेरि त्यसो चाहिएको छ भने हजुरहरूले के गर्नुहोस्, कन्ट्रोल थिचेर के गरी त्यो लेयरलाई क्लिक गर्नुभयो भने त्यसले देखाइन्छ। हेर्नुहोस् त अहिले हेडर टप भनेर आफै गयो। यो लोगो कहाँ छ, कन्ट्रोल थिच्ने, किबोर्डमा कन्ट्रोल थिच्ने, अनि त्यसपछि कुनको चाहिँ लेयर पत्ता लगाउनु पऱ्यो त्यसलाई क्लिक गर्ने। हेर्नुहोस् त लोगो भन्ने पत्ता लगाइयो। सो मलाई यो चाहिएको है, यसलाई कन्ट्रोल टी ट्रान्सफर्मेसन, अनि यो कन्ट्रोल टी भनेको ट्रान्सफर्मेसन हुन्छ होइन, अनि यसलाई तपाईँले ठुलो गर्न सक्नुहुन्छ। कन्ट्रोल टी फोर ट्रान्सफर्मेसन, हजुरलाई ठुलो सानो गर्न कन्ट्रोल टी सिकाएको थिएँ। यो त ऊ यहीँसम्म जानुपर्ने थियो, यहाँसम्म होइन, अनि यो यतापट्टिको पनि ऊ यहीँसम्म। माउसमा काम गर्ने नत्र भने दिमाग खान्छ, गर्ने मन लाग्दैन। ल सी, ल हेर्नुहोस् है, यस्तो थियो, ठ्याक्कै बनायौँ हामीले। ए यो बन्यो। अब एउटा कुरा है त, अहिले पो व्हाइट कलर छ सर, पछि मलाई यहाँ व्हाइट कलर गर्न मन लाग्दैन अरे यहाँ, जस्तै कि अहिले ग्रिडै ल्याउँ होइन, यहाँ व्हाइट कलर थियो सर, हामीलाई यहाँ व्हाइट कलरको सट्टामा हामी अरू केही गरिदिउँ न, यो व्हाइट कलर किन गर्ने कि हामी होइन, यहाँनिर हामी अरू कुनै कलर मेन्युहरूमा त अरू पनि कलर हुन्छ। यो टुल युज गरेको छ भने हजुरहरूले यो टुल युज गरेको छ भने रमाइलो छ है। यो त यदि त हाम्रो हेडर हो नि त, हेडरमा त जुन पनि कलर आउन सक्छ, रेड ब्लू, यो कलर युज गर्छ नि। अस्ति मैले मार्क्युबाट सिलेक्सन गराएको थिएँ, यो गरेको छ भनेदेखि हजुरहरूलाई अहिले यो कलर चाहियो, यो गरेँ, कलरै चाहिएन भने यो हटायो होइन। अरूले के भन्यो, त्यो जो क्लाइन्ट थियो त्यसले तपाईँले यो सिल्भर कलर दिनुभएछ, यो राम्रो लागेन, तपाईँले के गर्नुहोस् ब्लू कलर दिएर हेर्नुहोस् न, यसमा डबल क्लिक गर्ने, ब्लू कलर चुज गर्ने, हेर्नुहोस् कति सजिलो छ। खै त ब्लू कलर आउनु पर्ने हो नि त, ए यहाँ रहेछ नि त, दिएन कि क्या हो। हेर्नुहोस् त है, हजुर जुन कलर चुज गर्नुहुन्छ नि त्यो कलर आउँछ यहाँबाट। ल है, यो युज गर्नु फाइदा है, माथिको मार्क्यु सेलेक्ट गऱ्यो भने त्यसरी जाँदैन होइन, यहाँबाट के हो उयो यो रेक्ट्याङ्गल टुल सिलेक्ट गरेको छ नि। अनि त्यो भनेपछि सर हामीले पहिला किन युज गर्दा यो युज गर्दा नि भयो। अनि तपाईँहरूलाई मैले यो हेडर टप भनेर यसलाई यसरी क्लिक गर्ने है, यहाँ कन्ट्रोल थिचेर यो हेडर टप भन्ने लेयरमा यसरी क्लिक गर्नु भने सिलेक्सन आउँछ है। अब त्यसपछि हाम्रो यो कुन हो त, यो यसमा त कन्ट्रोल डिसिलेक्ट मेन्यु भन्ने बनाएको छैन क्या हो, ब्याकग्राउन्ड कलर रहेछ, कन्टेनर रहेछ, हेडर टप, यो हेडर टप भनेको चाहिँ के हो भने हेडर टप रहेछ, हेडर, यो हेडर है। अब यहाँनिर येल्लो कलर छ नि, तपाईँले कन्ट्रोल थिचेर यहाँ थिच्यो भनेदेखि पनि यहाँनिर सेलेक्सन आयो नि, ब्याकग्राउन्डमा सेलेक्सन आएपछि अल डिलिट थिच्नुहोस्, मुभ टुलमा क्लिक छ, सबै कुरा ठिक छ, किन लागेन त मेरो अल डिलिट लाग्न त लागिसक्यो हो है। अब यहाँनिर किन देखेन भन्ने कुरा आयो, ऊ यहाँ त लागिसक्यो, देखाइसकेको छ, तर पनि ल लाग्दैन। अनि हेरौँ न त हामी किन लागेन भनेर यहाँ एक्स्ट्रा कुराहरू भनिदिएर है। ऊ यहाँ पेन्ट बकेट टुल थियो, यहाँबाट पेन्ट बकेट टुलै एक्टिभेट भइरहेको छैन, किन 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 ए ए ए ए ए ब्याकग्राउन्डमा गएर बसेछ कि ऊ यहाँ हेर्न, ब्याकग्राउन्डमा चाहिँ ब्लू कलर गरेर बस्छ, कन्ट्रोल जेड ल हट्यो। ऊ यहाँ हेडरमा लगाएर यहाँनिर अल डिलिट, ल हेर्नुहोस् है ब्लू कलर आयो। याद गर्नु है कुन लेयर सेलेक्ट भइरहेछ भनेर।
अब फेरि अर्को कलर कुनै चाहियो भनेदेखि यो रेड कलर चाहियो भने, पिङ्क कलर चाहियो भने ल अल डिलिट। सिलेक्सन मार्क्यु सिलेक्सनबाट नि फेरि पहिला बनाएकोमा फेरि सिलेक्सन ल्याउनलाई कन्ट्रोल थिचेर लेयरमा थिच्ने, कन्ट्रोल डिसेलेक्ट, यो चाहिएन यसलाई अफ गरिदिएँ है। फेरि पनि भने लेयर पत्ता लगाउनलाई हजुरलाई कुन लेयर कुन हो भनेर पत्ता लगाउनलाई कन्ट्रोल थिचेर त्यो अब्जेक्टमा क्लिक गऱ्यो भने त्यसको लेयर पत्ता लाग्छ है। अनि हजुरले बनाएको कुरालाई सिलेक्सन गर्नु पर्यो भनेदेखि सिलेक्सन पहिल्यै सिलेक्टेड गरेर बनाएको अनि त्यो सिलेक्सन गर्नु पर्यो, जस्तै कि यो कालो कलर थियो नि यसलाई सिलेक्सन गर्नु पर्यो भने कन्ट्रोल थिचेर यसलाई पत्ता लगायो यो लेयर रहेछ। फेरि कन्ट्रोल थिचेर यो हेडर टप भन्ने लेयरमा गऱ्यो भने ए यो सिलेक्सन हुँदो रहेछ। यो सिलेक्सन भएको फाइदा के भयो त, हामीले डाइरेक्टली अरू कलर भर्न मिल्छ एकैचोटि है। अब युजरले भन्छ कि सर त्यहाँनिर के अरे त्यो किन ब्ल्याक राख्नु भएको छ, राम्रो लागेन मलाई, पिङ्क गरिदिनु, ब्लू राखिदिनु है। कन्ट्रोल जेड, हाम्रो अहिले ब्ल्याकै छ, कन्ट्रोल डिसेलेक्ट है। यो टेक्निकहरू सिकाएको है हजुरलाई। अब हाम्रो हेडर कम्प्लिट भयो नि त, यो यति सबै त हेडर हो नि त। हेडर कम्प्लिट भयो भनेदेखि it's better you group it के, यो सबै कुरालाई ग्रुप गर्नुहोस्। यो ब्याकग्राउन्ड कलरदेखि लिएर यहाँसम्म त सबै कुरा के हो त हाम्रो हेडर हो नि त। यो नराम्रो देखियो नि त, के गरी छरेर बस्यो भने पछि खोज्नलाई नि गाह्रो भयो। टक्क लाएर हजुरहरूले यसलाई एउटा फोल्डरमा, यो भएन होइन, यसलाई यहाँदेखि स्विफ्ट थिच्यो भने है, अब स्विफ्ट थिचेर यहाँभित्र राखेँ, यहाँदेखि यहाँसम्म सबैलाई यहाँभित्र राखेँ। यो हटाए हेडर टप जान्छ, यो गरेँ। अब ठ्याक्कै यो ग्रुप वान, यो ग्रुप वानको नाम के हो त, हेडर हो, हाम्रो वेबसाइटको हेडर हो। अब हामी के भनौँ, कन्ट्रोल स्विफ्ट एन्ड नयाँ लेयर, यसको नाम चाहिँ हाम्रो के हुन्छ, स्लाइडर, स्लाइडरको ब्याकग्राउन्ड। ल स्लाइडरको ब्याकग्राउन्ड, स्लाइडरको ब्याकग्राउन्ड भन्ने मतलब यो हो क्या, पक्नुहोस् ल, उयो उयो यो यो। अब यो कति साइजको छ, कति छोड्ने भनेर फेरि पनि हिसाब लाउनु पर्यो। हेर्नुहोस् अब ऊ यहाँदेखि यहाँसम्म कति छोड्यो, ऊ यहाँदेखि यहाँसम्म, यहाँदेखि कन्ट्रोल जेड, यो कन्ट्रोल कन्ट्रोल, अब अप्ठ्यारो हुन्छ नि, यो यहाँ माथि बस्दैन फेरि। यस्तो भयो भने चाहिँ अब तानिसकेपछि अप्ठ्यारै हुन्छ है। यो यहाँ बस्दै हुन्थ्यो, किन नबस्दै अब फेरि। अब यो बस्न गाह्रो हुन्छ कि अब, ठिकै छ, यसरी नै काम गरौँला ल त्यसो भनेदेखि है। यहाँ हेर्नुहोस् है, यो भयो। अब यो स्पेस के, यो वेबसाइटमा यो कति स्पेस हो त भनेर हेर्दाखेरि यो ल्याएर हेर्नुपर्छ ऊ यहाँदेखि यहाँसम्म। अब पछि फेरि क्लोज गरेर गर्न त मिल्छ, तर पनि मैले एकछिन गरिनँ यहाँसम्म। अनि यसले कति छोडेछ त भनेर एक्ज्याक्ट नाप्नु है। मेरो हेर्नु त तल अलिकति तल गएको छ, हजुरहरूले ठ्याक्कै नाप्नु। ऊ यहाँ यति कति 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 चाहिँ गएको छ त भन्दाखेरि यसरी नाप्नु। 23 देखाएर चाहिँ 20 गरेँ है, माथिपट्टि अलिकति माथि गइरहेछ, तलपट्टि अलिक तल गएछ, 20 छोडेर रहेछ। भनेपछि अब हामी यहाँ गएर हाम्रोमा गएर होइन 20 छोडेर गर्नु पर्यो। भनेपछि यहाँनिर 20 स्पेस छोड्नु पर्यो। यहाँ जुम इन गरेँ अझै 20 छोड्नु पर्यो भनेपछि यसरी हेर्ने है। अब यसमा पनि तपाईँले ग्रिड लाइन ताने नि भयो नताने नि भयो होइन, 20 छोड्नु पर्यो भनेपछि ल 20 है। अब फिक्स विथको बनाउन सिकाएको थिएँ, यसरी लाइन तानेर गाह्रो गरेर बस्नु पर्दैन, हजुरलाई फिक्स विथको बनाउन सिकाइसकेको छु। अनि यहाँ यसरी गाइड तानिदियो, यहाँबाट चाहिँ हाम्रो स्लाइडर सुरु भयो भन्यो होइन। अब यो स्लाइडर कन्ट्रोल डिसलेक्ट। अब यो स्लाइडर कति साइजको छ त है, कति साइजको छ त भनेपछि यो स्लाइडर कति साइजको छ भनेर यसरी हेर्ने। अब कन्ट्रोल माइनस गरेँ, मेरो कम्प्युटर फेरि पनि स्लो हुँदैछ। यो रुलरले नाप्नु पऱ्यो है हजुरहरूले फेरि पनि। अब यसलाई नाप्नलाई फेरि पनि रुलर ल्यायो है, ऊ यहाँसम्म, ओ my God, यो रुलर है, ऊ यो रुलरलाई यहाँदेखि यहाँसम्म तान्नु पऱ्यो है स्लाइडरसम्म, ऊ यहाँ है, यो गाइड तानेको है। यो गाइड तानेपछि अब यो कति साइजको छ त भनेर यसरी नाप्ने। हाइट विथ त थाहा छ, हाइट नाप्नु पऱ्यो कि मेजर कुरा के हो हामीलाई हाइट कति छ भनेर पत्ता लगाउनु पऱ्यो। ऊ यहाँदेखि यहाँसम्म 380 px है, 380 px को छ है। भनेपछि हजुरहरूले चाहिँ एकदम जुम इन गरेर नाप्ने। मैले भन्दाखेरि 380 भनिरहेको छु है, अब तलमाथि हुनसक्छ, मैले क्विक गर्दाखेरि हजुरहरूले चाहिँ साफ साफ मेजर गर्ने, मैले जुम इन गरेर मेजर गर्ने। 380, अब 380 px को हाइट भएको होइन, विथ कति यहाँ यसलाई फिक्स विथ तानौँ है। अब त्यसलाई त्यो नापेर बनाइरहनु भन्दा यहाँनिर यसरी फिक्स साइज गरेर विथ 960, अनि हाइट 380, 380 को बनाउनु पर्यो हैन। अनि यो यस भन्नुहोस्,
सर यो सब नापेरै गर्नुपर्छ र?
यो चाहिँ हामीले अब D2 design गरिरहेको हो नि त, त्यसकै साइजको बनाउन सिकाइरहेको हो नि त। हजुरहरूले नापेर यो नापेर किन त्यसरी फिक्स विथको बनाएर गराइरहेको छ भने पछि तपाईँले कुनै पनि डिजाइन गर्दै हुनुहुन्छ, तपाईँले फिक्स विथ बनाउनु पऱ्यो भने तपाईँ के फेरि पनि त्यो मार्केट टुल तानेर यो यति साइजको भयो, यति साइजको यति चाहियो भनेर फेरि बनाइरहनुहुन्छ त हुन्न नि त। तपाईँले के गर्दै हुनुहुन्छ, यो बनाएको मतलब ए वेबसाइट यसरी बनाउँदो रहेछ डिजाइनहरू भनेर पहिला एउटा कुरा सिक्दै हुनुहुन्छ। अर्को भनेको टुलहरू युज गर्न सिक्दै हुनुहुन्छ फोटोसपको। अनि मलाई यस्तो यस्तो कुराहरू चाहियो भनेदेखि मैले यसरी बनाउन मिल्दो रहेछ भनेर सिक्दै हुनुहुन्छ कि अहिले चाहिँ। बुझ्नुभयो कि नै?
सर पछि फ्री ह्यान्ड गर्दा नि हुन्छ कि नै?
हुन्छ, डिजाइन त जसरी एउटा देखाउने हो, हजुरले जेबाट गरेर देखाइने हुन्छ, तर म्याक्सिमम् चाहिँ हाम्रो फोटोसप युज गर्ने हेबिट छ क्या। हामीले जस्तो कि एउटा प्याकेज बनाउँछौँ होइन, अब हामी जस्तो कि वेब डिजाइन पढ्दैछौँ भनेदेखि हामी फोटोसप इन्क्लुड गर्छौँ कि, जस्तै कि ग्राफिक डिजाइनमा चाहिँ फ्री ह्यान्डहरू सिकाउने भयो होइन, हामी फोटोसप के अरे यतापट्टि चाहिँ फोटोसप इन्क्लुड गर्छौँ कि वेब डिजाइन। कतिवटा कोर्समा फोटोसप पनि इन्क्लुडेड हुन्छ। अब तपाईँहरूलाई नि अचम्म लाग्यो, हामीले HTML CSS पढ्नु पर्ने वेब डिजाइनको लागि सरले कहाँबाट फोटोसप इन्क्लुड गराइदिनु भयो होला भनेर। अनि मैले लास्टमा यो यसरी डिजाइन गर्न भने चाहिँ बल्ल बुझ्दै होला, त्यत्रो 15 दिन हुन आँटिसक्यो सरले पढाएको, सेम टु सेम फोटोसप मात्रै गराइरहनुपर्छ, हामीले HTML सुरु नै गरेको छैनौँ भन्ने भइरहेको थियो भनेर हो। यसको लागि अब यो गरेपछि चाहिँ हामी HTML कुद्ने हो। अब हेर्नुहोस् है, यहाँनिर मार्क्यु सिलेक्सन ल्यायौँ, यहाँनिर कुनै अहिले डमी कलर गरिदिइराखौँ ल, अहिले नत्र यो फेरि हराउँछ कि अहिले यो सिलेक्सन, यसरी डमी कलर गर्दैन ल अहिले। अब खासै नि यो कलर छैन है यहाँ, पछि अरू कलर चाहियो भने यहाँ कन्ट्रोल थिचेर यो लेयरमा क्लिक गरेर अरू कलर पनि भर्न मिल्छ, नमिल्ने होइन है, होइन अरू कलर पनि भर्न मिल्छ, कन्ट्रोल डिसिलेक्ट भनेपछि यहाँनिर हाम्रो ऊ छ भनेपछि यो कति के छ त यहाँनिर भनेर पहिला हेर्नुहोस् है। यसमा यहाँनिर के छ त हाम्रो, पहिला त यो इमेज रहेछ, यो इमेज ल्याउँ है हाम्रो, यो इमेज कहाँ छ, अनि यो क्रिएटिभ स्टुडियो भन्ने, ए होइन, पहिला त हाम्रो ग्रेडियन्ट कलर छ, हेर्नुहोस् त यो ग्रेडियन्ट कलर के के हो, यो ग्रेडियन्ट कलर भनेर पत्ता लगाउनु पर्यो पहिला चाहिँ है। पहिला ग्रेडियन्ट कलर पत्ता लगाउनु पर्यो भनेपछि हामी के गर्छौँ, यो ग्रेडियन्ट कलर है, अब यसलाई यहाँ बनाउन खोजौँ है, हुन्छ कि हुँदैन, अनि उतापट्टि सेभ हुन्छ भने झन् सजिलो भयो। यसलाई डबल क्लिक गरेँ, यो ग्रेडियन्ट कलर कुन कुन छ त, दुईवटा कलर युज भएको छ। यो छेउपट्टि चाहिँ के कलर युज भएको छ हाम्रो, उ यो कलर, यसलाई स्याम्पल लिएको है। अनि यतापट्टि छेउमा चाहिँ कुन कलर युज भएको छ, यो लाइट कलरको, सरी यहाँनिर चाहिँ डार्क कलर युज भएको छ, अनि यो साइडमा चाहिँ लाइट कलर युज भएको छ। यो साइडमा चाहिँ डबल क्लिक गर्नुपर्ने हुन्छ हजुरहरूले, यसमा सिलेक्सन हुनुपर्छ। ओके गऱ्यौँ है, त्यो कलर ओके भइसक्यो। अब यसको लागि चाहिँ यहाँनिर लाइट कलर युज भएको छ, यो ग्रेडियन्ट कलर हो कि, यता डार्क कलर यो डार्क हो, यतापट्टि लाइट कलर यो लाइट हो। अब ओके गरेपछि ओके गरेँ, यो कलर सिलेक्सन भइरहेछ। I hope अब यता जाँदाखेरि आओस्, यो आइरहेछ हो। अब यसलाई यहाँ कन्ट्रोल थिचेर सिलेक्सन यहाँ, किनभने सिलेक्सन बिना त कलर गर्न मिल्दैन, सिलेक्सन आयो अनि ऊ यो ग्रेडियन्ट कलरमा क्लिक गर्यो, अनि यो यहाँ यसरी क्लिक गर्यो, यस्तो खालको चाहियो, यतापट्टि लाइट अरेन्ज चाहियो भने यतापट्टि चाहिँ चाहियो भनेपछि यता यसरी क्लिक गर्यो। सी अब हाम्रो उयो बन्यो, कहाँ गयो उयो, यो ग्रेडियन्ट कलरको यो बन्यो। अब हामीलाई के चाहियो यसपछि भन्दाखेरि यो इमेज ल्याएर राखिदिनु पर्यो, इमेज ल्याएर राखिदिनुहोस्। अब सबै स्टेप मैले गरेको गर्नुपर्छ भन्ने छैन है, हजुरहरूलाई कसरी सजिलो हुन्छ त्यो गर्न सक्नुहुन्छ। अब फाइल प्लेस गरेँ इमेज, के थियो त्यसमा हाम्रो लोगोको उसमा लोगोभित्र थियो है, डेस्कटपमा फ्री कपरेट भन्ने ठाउँभित्र फ्री कपरेटको इमेजेसमा हामीलाई यो इमेज छ त्यसमा है, यो इमेज छ। अनि यसलाई ल्याएर कतै के फरक परेछ कि टाढाबाट हेरेर गरेको है, जुम इन गरेर एक पिएक्स बाहिर भित्र आएको छ कि हो, ल ठिक छ। सी अब यहाँनिर चाहिँ टेक्स्ट लेखेको छ होइन त्यसले, अब भनेपछि यो टेक्स्ट लेखेको छ यसरी क्रिएटिभ स्टुडियो भनेर ठुलोमा लेखेको छ, भनेपछि हामी पनि त्यसले लेखेको टेक्स्ट लेखौँ न त, क्रिएटिभ डिजाइन सर्भिसेस भनेर लेखेको छ, क्रिएटिभ डिजाइन सर्भिसेस। किन फेरि क्लिक गर्नै दिएन है, बल्ल दियो।
यहाँनिर यसरी यहाँनिर एउटा बक्स बनाउनु पर्यो। एकैछिनै स्लो भइरहेछ फेरि।